विनाशकारी भूकम्पबाट त्रसित सर्वसाधारण वैशाख 12 अघिको दैनिक क्रियाकलापमा फर्कन निरन्तर कोसिस गरिरहेका छन्। उनीहरू आफ्नो दैनिकीलाई सहज बनाउन लागि परेका छन्। तर गोङ्गबु नयाँ बस पार्क क्षेत्रका व्यवसायी भने भत्किएको भौतिक संरचना कहिले हटाएर आफ्नो व्यवसाय पुनः सञ्चालनमा ल्याउने भन्ने चिन्तामा छन्। हामी यस क्षेत्रमा पुग्दा कोही भत्किएका भौतिक संरचना हटाएर व्यवसाय सुरु गर्ने तर्खरमा थिए भने कोही जोखिम मोलेरै व्यवसाय सञ्चालन गरिराखेका थिए। दर्शकवृन्द, यो नयाँ बस पार्क क्षेत्र हो। हामीलाई लाग्न सक्छ यो घरको दायाँ र बायाँमा कुनै घर थिएनन्, तर त्यसो होइन, यहाँ थुप्रै घरहरू थिए। भूकम्पले यहाँको स्वरूप नै परिवर्तन गरिदियो। यहाँ व्यवसाय गर्नेहरू वरपरको संरचना भत्किने डरले व्यवसाय नै बन्द गरेर बसेका छन्। उनीहरू भूकम्प गएको महिना बितिसक्दा पनि भौतिक संरचना हटाउन नसकेको भन्दै व्यवसाय नै बन्द गर्नु परेको बताउँछन्।
अरे अगाडि यस्तो छ, भूकम्प रोकिया छैन होइन। अब त दायाँ बायाँ सबै अब यो यस्तो भत्रगोल छ। अब राज्यको अब तपाईँ अहिलेसम्म कोही निकाय आएर के छ यहाँको समस्या केही सोधेको छैन। व्यापार व्यवसाय त अब तपाईँ चाहिँ नि एकदम खतमै छ हजुर। अब यस्तो छ स्थिति नै, को मान्छे आउने यहाँ गनाइरहेछ, के गनायो थाहा छैन, मान्छे आउँदैन कोही। अब मान्छे यस्तो देखेर घर देखेरै डराउँछ, दायाँ बायाँ यस्तो मसन घाट जस्तो छ। अब यस्तोमा को आएर व्यवसाय चल्ने है?
यस क्षेत्रको अधिकांश होटलहरू भूकम्पका कारण ध्वस्त भएका छन्, तर अझैसम्म पनि भत्किएका भौतिक संरचना हटाइएको छैन। हामी यस क्षेत्रको भित्री सडकमा पुग्दा ढलेको पोल समेत नउठाइएको पाइयो, जहाँ सर्वसाधारणहरू आफ्ना बालबालिकालाई जोखिमपूर्ण रूपमै सडकमा डोर्याएर हिँडिरहेका थिए। यता छेउको संरचना ढलेर जोखिम बढेपछि सामान निकाल्न नपाएर केही व्यवसाय बन्द सटर हेर्दै बसिरहेका थिए भने कोही जोखिम मोलेरै व्यवसाय सञ्चालन गरिरहेका थिए। उनीहरू भत्किएका संरचना तत्काल हटाइदिन दिएर जनजीवन सामान्य बनाउन सरकार लाग्नुपर्ने बताउँछन्।
गते गयो भूकम्प होइन, 12 गते पछाडिदेखि बन्दै छ, खोल्नु पाएको छैन। अब घर सधैँ नै थियो यो घरले चाहिँ राखेर पल्टाइदिएको छ। त्यसले गर्दाखेरि अब हामीलाई गाह्रो भइरहेछ। महिनौ बितिसक्यो, बच्चाहरू छ, परिवार छ, अब भाडा तिर्नुपर्छ त्यति।
केही गेस्ट हाउसहरू चाहिँ चल्न सक्ने अवस्थाकै छैनन् होइन। फेरि के भयो भन्दाखेरि चलाउन सक्नेहरू पनि भागे, राज्यले पनि उनीहरूलाई नियन्त्रण गर्न सकेन। भूकम्प अझै महामारी हुँदैछ, भाग्नुपर्छ भाग्नुपर्छ भन्ने खालको एउटा हल्ला मचाइयो। र हामीले के गर्यौँ भन्दा चलाउन सक्नेसम्म भएकाहरू चलाउनुपर्छ, स्थितिलाई सामान्य सहज बनाउनुपर्छ भनेर हामी केहीले खोल्यौँ। स्थितिलाई सामान्य र सहज बनाउनको लागि राज्यले पहल गर्नु पर्यो।
नयाँ बस पार्क क्षेत्रमा मात्र 52वटा होटलहरू भग्नावशेषमा परिणत भएका छन्। सरकारले अहिलेसम्म यी भग्नावशेष हटाउन नसक्दा यहाँको जनजीवन र व्यवसाय सामान्य हुन सकेको छैन। मानिसहरू भत्किएको संरचनाको डरले थप त्रासमा बस्न बाध्य छन्। क्यामेरामा केशव श्रेष्ठका साथ शङ्कर मोक्तानको रिपोर्ट।